राजनीति अहिले त अब स्थानीय तहको निर्वाचनको खुब प्रचार प्रसार चलिरहेको छ नि, त्यही भएर पनि यहाँ भक्तजनहरूको उपस्थिति त्यति देखिएको छैन, किनभने सबै भोट माग्नलाई कुदिरहनु भएको छ, कसैले हलोमा, कसैले सूर्यमा, हैन पर्छ पनि, किनभने देशमा एउटा यो महामहोत्सव हो, निर्वाचन भनेको एउटा महामहोत्सवको रूपमा हामीले लिनुपर्दछ। तर अब हामी यो मञ्चमा व्यासमा बसेर कुनै पनि पार्टीको सपोर्ट गर्नु हाम्रो मूर्खता हो, किनभने यहाँ धर्मशास्त्रहरूको कुरा हामीले गर्नुपर्दछ। हजुरहरूले अवश्य भोट दिनुहोस्, त्यो व्यक्तिलाई भोट दिनुहोस् जसले हजुरको गाउँ, समाज, राष्ट्र, धर्म, संस्कृतिलाई विशेष महत्त्व दियोस्, हजुरका छोरा छोरी चेली बेटीहरूलाई एउटा राम्रो स्टेजमा पुर्याओस्, विशेष धर्म संस्कृति एउटा हिन्दू धर्म कायम गर्न सक्ने पार्टी हाम्रो देशमा अत्यन्त जरुरी छ। त्यस्तोलाई हामीले भोट दिनुपर्दछ। त्यसै कारणले गीताले हामीलाई ज्ञानी बनाउन सिकाउँदछ, भागवतले हामीलाई कसरी मर्ने, हेर्नुहोस् सबै कला हामीले यहाँ संसारमा बाँच्दै सिक्नु पर्दछ। हेर्नुहोस्, मर्ने, गर्ने, नगर्ने, यो सबै सिक्ने यही त हो। कसरी मर्ने, हामी मर्न सिकाउँदछ भागवतले, तर मरेर मात्रै त हुँदैन। मर मर सब कोही जात है, चाहिए मोमिन मौत फरक भन्नुहुन्छ महामती प्राणनाथजी। मरेर त सबै जान्छन्, तर मरेर मात्रै हुँदैन नि, मौत फरक भन्नुहुन्छ। यस्तो मौत मर, जब तुम आए जगत में जग हसा तुम रोए, ऐसी करनी कर चलो तुम हसो जग रोए। ऐसी करनी कर चलो तुम हसो जग रोए। जब हामी जन्मियौँ तब सबै छिमेकीहरू हाँस्न थाले, फलानाको छोरो भएछ, छोरी भएछ, कति राम्रो भएछ भनेर नाचे पनि, हेर्नुहोस् खुसी भए सबै। तर आफू भने धुरु धुरु रोकै रोइथ्यो नि, म कहाँ म कहाँ भनेर, होइन, म कहाँ थिएँ कहाँ आएँ भनेर हामी रोइरहेको थियौँ। र यस्तो कर्म गरौँ, यस्तो कर्म गरौँ कि हामी हाँस्दै हाँस्दै जानु परोस् र हामीलाई देख्न त्यो अन्तिममा हेर्न आएका हुन्थे नि, हुन्छन् नि, तिनीहरूलाई धुरु धुरु आँसु आओस् रे, तिनीहरू धुरु धुरु रोउन्, त्यसरी हामी मरौँ। हेर्नुहोस्, ऐसी करनी कर चलो तुम हँसो जग रोए। त्यसै कारणले भागवतले हामीलाई मर्न सिकाउँदछ, कसरी मर्ने, यस्तो मौत हाम्रो होस् कि त्यो मौत फरक होस्। हेर्नुहोस्, मृत्युर्माम अमृतम गमय होस्। मृत्युलाई मातम मनाउँदछौँ नि हामी। झन् यहाँ त के छ भने यसो रुन्छौँ हामी, तर इन्डियातिर अब मान्छे मर्यो नि, मरेपछि एउटा टोली हुन्छ, त्यो टोलीलाई एक एक हजार रुपियाँ भारू दिएर एक घन्टाको लागि रुन बोलाइन्छ। हेर्नुहोस्, 10-12 जना आउँछन्, छाती ठोकेर हाय हाय दैया दैया भन्छन्, रुन्छन्। हेर्नुहोस्, खुब रुन्छन्, खुब रुन्छन्। अरूले देख्दाखेरि पनि आहा कस्तो कति माया गरेको रहेछ त, तर त्यो पैसाले रुवाएको हुन्छ। हेर्नुहोस्, हाम्रोमा त्यस्तो कल्चर छैन, धेरै राम्रो। त्यो पैसा दिदी रुने कोही कामको होइन, त्यस्तो राम्रो हो त होइन। हाम्रोमा हामी वास्तविक रुन्छौँ, मायाले रुन्छौँ, यो ठिक छ। यस्तो मौत, यस्तो मृत्यु होस्, त्यो मृत्युर्माम अमृतम गमय, त्यो अमृत होस्, त्यो हेर्नुहोस्, त्यो अमृत तुल्य होस् त्यो मौत। मरे पश्चात जुन जीवात्मा छ त्यो जीवात्माको पनि कल्याण होस्, अनि जुन आत्मा परमात्माको जुन दिव्य शक्तिले ओतप्रोत जुन आत्मा छ त्यो आत्मा दिव्य परमधाम तर्फ गमन गरोस्, परमात्माको त्यो दिव्य चरण शरणमा लीन होस्। हो, त्यस्तो मृत्युको हामीलाई जरुरत छ। हेर्नुहोस्, अहिले बहुत दुर्लभ छ यस्तो मृत्यु। अकाल मृत्युले धेरै मान्छेहरू मरिरहेका छन्, डिप्रेसनमा मान्छेहरू मरिरहेका छन्, सुसाइड गरिरहेका छन्। आमाले आज फोन चलाउन दिनु भएन, एउटा टिकटक अपलोड गर्न पाइएन, सुसाइड गरेर मर्ने पनि छन्। हेर्नुहोस्, फेसबुक चलाउन पाइएन, मर्ने छन्। सानो सानो कुरामा कति ठुलो गल्ती भइरहेको हुन्छ। के त्यो मान्छे मरो भने त्यसको मृत्युमा अमृतम गमय हुन्छ त? कदापि हुँदैन। हेर्नुहोस्, मर्ने बेलामा मुखमा राम राम कृष्ण कृष्ण त हुनु पर्यो नि। तर अहिले त मर्ने बेलामा राम कृष्ण त टाढाको कुरा, सबै कुरा बिर्सेको हुन्छ। हेर्नुहोस्, कतिखेर मरिन्छ, कहाँ के हुन्छ थाहा नै हुँदैन नि। त्यसै कारणले सन्त गुरुजनहरूले भन्नुभएको छ कि अहिलेदेखि तिमी श्वास श्वास निज नाम जपो। अहिलेदेखि तिम्रो श्वास तिमीले परमात्माले तिमीलाई श्वास फेराइरहनु भएको छ, यो प्रत्येक श्वासमा तिमी कृष्ण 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 जप है। किन जप त तिमीलाई अन्तिम समयमा काम लाग्छ। अन्तिम समय मर्ने बेलामा बिर्सेर पनि मुखबाट कृष्णको नाम निस्क्यो भने, उच्चारण भएको छ भने तिम्रो मृत्यु चाहिँ अमृतम गमय हुन्छ। त्यो एउटा महोत्सव हुन्छ। हेर्नुहोस्, रामायणले यो कुराहरू सिकाउँछ, भागवतले यो कुराहरू सिकाउँछ। तिमी मर्न सिक, मर्न सिक्ने कला सिकाउँछ भागवतले। तर मरेर मात्रै हुँदैन, तर्नु पनि त पर्यो नि। तर्ने कला चाहिँ तारतमले सिकाउँछ। कृष्ण कन्हैया लाल की। जुन तारतम ग्रन्थ यहाँ पाठ भइरहेको छ हेर्नुहोस्, यसले चाहिँ हामीलाई तर्न सिकाउँछ है, कसरी तर्ने। बाचुन्जेलको सलामी, मरेपछि सबै मलामी, यो त हामी गाउँछौँ। मलामी त जान्छन्, जलाउँछन्, पोल्छन्, आउँछन्, सक्यो। तर जुन हंस उडेर गएको छ त्यसको गति कहाँ होला, के होला, त्यसको चिन्ता थोरै मान्छेलाई हुन्छ। हेर्नुहोस्, त्यसै कारणले तारतम ग्रन्थको चर्चा यहाँ प्रतिदिन भइरहेको छ। हाम्रो परम पूज्य 108 श्री आचार्य टलकिशोर महाराजजी जो गुजरातबाट आउनुभएको छ, उहाँहरूले यो परमहंस संहिताको दिव्य कथाधारा कथा चर्चाद्वारा हामीलाई आनन्दित गराइरहनु भएको छ भने यहाँ मलाई पनि सेवा मिलेको छ कि तारतम ग्रन्थको दिव्य कथा चर्चाद्वारा। हेर्नुहोस्, यहाँ सेवा गर्ने अवसर मिलेको छ र यो तारतम ग्रन्थको चर्चा दिउँसो 11 बजीबाट सुरुवात हुनेछ र हजुरहरू यो चर्चालाई सुन्नुहोस्। यसमा कुनै मिलावट छैन। हेर्नुहोस्, तारतम ग्रन्थले अहिले क्रिस्चियनको चल्दैछ नि, अनेक सबैहरूको चल्दैछ कि हिन्दूलाई कसरी भड्काउने, हिन्दूलाई हिन्दू धर्मबाट कसरी विमुख गराउने, यो षड्यन्त्र चलिरहेको छ नि। हो, यो तारतमले जोड्ने काम गर्दछ, हिन्दूहरूलाई जोड्ने। यदि हिन्दू आफ्नो मार्गबाट भ्रमित भएको छ भने पनि त्यसलाई सही मार्गमा जोड्ने काम यो तारतम वाणीले गर्दछ। र तारतम ज्ञानले, जसले तारतम ज्ञानलाई सुनेको छ त्यसले गीतालाई बुझ्दछ, भागवतलाई बुझ्दछ। हामी जहीँ पनि हाम्रो श्री कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा जहाँ जहाँ अनुष्ठानहरू हुन्छन्, हाम्रो भागवत र तारतम वाणीलाई साथमा राखेर हामी यस्ता अनुष्ठानहरू गर्दछौँ। किनभने मर्न पनि सिकाउने ग्रन्थ छ र तर्न पनि सिकाउने ग्रन्थ छ। हेर्नुहोस्, र यो परमात्माको मेहेर, परमात्माको अनुकम्पा हो। भक्तहरू मरिहाले भने उनीहरूलाई तार्ने पनि एउटा साधन हामीले साथसाथमा लिएर हिँड्दछौँ। हेर्नुहोस्, किनभने कालको केही भरोसा छैन। काल ब्याल मुख ग्रास त्रास निर्णास हेतवे, व्यासजीले भन्नुभएको छ नि, कालरूपी अजगर आ गरेर बसेको छ, कतिखेर उसको मुखमा ग्रास हुने हो, गाँस हुने हो, केही भरोसा छैन। भरोसा नहीं क्षणका बरस मास और दिन। कसैले भन्छ एक वर्षमा मरिएला, दुई वर्षमा मरिएला। महामती प्राणनाथजी भन्नुहुन्छ कि एक पलको पनि भरोसा छैन। कतिखेर चाहिँ हामी कालको गाँस हुँदछौँ, ग्रास बन्दछौँ। त्यही कारणले जब हामी होसमा छौँ, जब हामीमा होस छ, तब नै आफ्नो आत्मालाई परमात्मातर्फ हामीले कसरी चाहिँ कन्भर्ट गर्ने, परमात्मालाई कसरी याद गर्ने, यो हामीलाई महामती प्राणनाथजीको दिव्य ज्ञानले हामीलाई यही सन्देश दिन्छ कि तिमी अहिले तिमीलाई होस भएको बेलामै तिमी सावधान हौ है, पछि ढिला हुन सक्छ। सबैले देहका कुराहरू गरेका छन्। अघि महाराजजीले भन्नुहुँदै थियो 14 लोक ब्रह्माण्डदेखिबाट अलिकति दुई चारवटा स्थलको वर्णनहरू आउँदछ, तर त्यहाँदेखि माथि बिरला कुनै सन्तहरूले गाए होलान्, शास्त्रहरूमा पनि दुर्लभ छ। तर तारतम ज्ञानले पातालदेखि द्वाविमो पुरुष लोके क्षरचाक्षर एव च क्षर सर्वाणि भूतानि कुटस्थ अक्षर उच्यते। अक्षर ब्रह्मभन्दा पनि माथि क्षर अक्षर र अक्षरातीतको यो दिव्य ज्ञान तारतम वाणीले दिएको छ। र हजुरहरू दिउँसो 11 बजेदेखिबाट 1 बजे 1:30 बजेसम्मको समयमा आउनुहोला। हजुरलाई हामी यिनै दिव्य कथा चर्चाद्वारा हजुरलाई आनन्दित गराउने प्रयास गर्नेछौँ। र धेरै पनि म यहाँ केही अहिले भन्दिनँ, मलाई त भजन गाउनुहोस् भन्नुहुँदै थियो र भजनको साथसाथमा मैले थोरै सत्सङ्गलाई पनि जोडेँ। भक्तजनहरू, धेरै सुन्दर अवसर यहाँ परमात्माको कृपाले हामीलाई मिलेको छ र यो अवसरलाई हामी सदुपयोग गरौँ भन्दै भन्दै एउटा म सुन्दर भजन यहाँ गाउनेछु। सबैजनाले सुन्दर भजनको साथमा नृत्य गर्दै आनन्द गर्नुहुनेछ। बोले कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की जय। हे राधे कृष्ण हे मेरा भक्त, राधे कृष्ण हे मेरा भक्त, दुई दिनको बेलैमा। यो अलिकति दोहोरी दोहोरी टाइपको भजन छ है, हजुरहरू सबै नाच्नु होला। हे कृष्ण कृष्ण हे मेरा भक्त, गाइरहनु होला, मरिजाने दुई दिने यो चोला। हे मरिजाने दुई दिने यो चोला। कृष्ण कृष्ण हे मेरा भक्त गाइरहनु होला, मरिजाने दुई दिने यो चोला। कृष्ण कृष्ण हे मेरा भक्त गाइरहनु होला, मरिजाने दुई दिने यो चोला। हे मरिजाने दुई दिने यो चोला। कृष्ण कृष्ण हे मेरा भक्त गाइरहनु होला, मरिजाने दुई दिने यो चोला। हे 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 यो जुनीमा हे मेरा कृष्ण जे पाएछौ पार, अर्को जुनी जन्म नै नपार। हे अर्को जुनी जन्म नै नपार। यो जुनीमा हे मेरा कृष्ण जे पर्छौ पार, अर्को जुनी जन्म नै नपार।
यो जुनीमा हे मेरा कृष्ण जे पर्छ पार, अर्को जुनी जन्म लिन पार। यो जुनीमा हे मेरा कृष्ण जे पर्छ पार, अर्को जुनी जन्म लिन पार। हे अर्को जुनी जन्म लिन पार। यो जुनीमा हे मेरा कृष्ण जे पर्छ पार, अर्को जुनी जन्म लिन पार। हे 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 आज मेरो हे मेरा भक्त गए नेपाल, राधिकालाई पठाइदेऊ गोठालो। हे राधिकालाई पठाइदेऊ गोठालो। आज मेरो हे मेरा भक्त गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदेऊ गोठालो। आज मेरो हे मेरा भक्त गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदेऊ खोइ त नाच्नु भएको। आज मेरो हे मेरा भक्त गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदेऊ गोठालो। हे कृष्णजीलाई पठाइदेऊ गोठालो। आज मेरो हे मेरा भक्त गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदेऊ गोठालो। हे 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 पशुपतिमा हे मेरा भक्त चार ढोका चाँदीका, कृष्णजीलाई मनपर्ने राधिका। हे कृष्णजीलाई मनपर्ने राधिका, हो कि होइन? पशुपतिमा हे मेरा भक्त चार ढोका चाँदीका, कृष्णजीलाई मनपर्ने राधिका। हे पशुपतिमा हे मेरा भक्त चार ढोका चाँदीका, कृष्णजीलाई मनपर्ने राधिका। पशुपतिमा हे मेरा भक्त चार ढोका चाँदीका, कृष्णजीलाई मनपर्ने राधिका। कृष्णजीलाई मनपर्ने राधिका। पशुपतिमा हे मेरा भक्त चार ढोका चाँदीका, कृष्णजीलाई मनपर्ने राधिका। पशुपतिमा हे मेरा भक्त चार ढोका चाँदीका, कृष्णजीलाई मनपर्ने राधिका। हे कृष्णजीलाई मनपर्ने राधिका। यो जुनीमा हे मेरा कृष्णजी पर्छ पार, अर्को जुनी जन्म लिन पार। यो जुनीमा हे मेरा कृष्णजी पर्छ पार, अर्को जुनी जन्म लिन पार। यो जुनीमा हे मेरा कृष्णजी पर्छ पार, अर्को जुनी जन्म लिन पार। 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 हे अर्को जुनी जन्म लिन पार। बोले कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की जय, श्रीमद् भागवत महापुराण की, सुखदेव जी महाराज की, वेदव्यास जी महाराज की, पशुपतिनाथ भगवान की जय। आज की आनंद की, प्राणी मात्र की।
हेलो।
र आउनुहोस् भक्तजन र के छ?
कृष्ण कन्हैया लाल की।
पुजारीजी आरती ठिक पुजारीजी आरती ठिक पार्नु होला, आरती अगाडि देखिरहेको छैन। समापनको आरती
आउनुहोस् भक्तवृन्द, सप्त दिवसीय श्रीमद् तारतम वाणी चर्चा एवं श्रीमद् भागवत ज्ञान महायज्ञको आज प्रथम सन्ध्याको यो रात्रिकालीन सन्ध्याको अन्तिम भजन सबैले आनन्द लियौँ।
हे सुन सुन सबले सुन भागवतको कुरा, सुन सुन सबले सुन भागवतको कुरा। भक्ति ज्ञान नभइकन जीवन हुन्न पुरा। बाचुन्जेल सलामी मरेपछि सबै मलामी, बाचुन्जेल सलामी मरेपछि सबै मलामी। सुन सुन सबले सुन भागवतको कुरा, सुन सुन सबले सुन भागवतको कुरा। भक्ति ज्ञान नभइकन जीवन हुन्न पुरा, भक्ति ज्ञान नभइकन जीवन हुन्न पुरा। बाचुन्जेल सलामी मरेपछि सबै मलामी,
जय हो। बाचुन्जेलको सलामी मरेपछि सबै मलामी,
ओ मरेपछि सबै मलामी,
मरेपछि सबै मलामी।
श्री राधे
सबैले नाच्दै गाउँदै जय हो हरि बोल।
श्री राधे। हे कान्धी काठ गरी सबै मलामीले लान्छन्,
कान्धी काठ गरी सबै मलामीले लान्छन्।
पालो आउँछ सबको यसै गरी सबै जान्छन्,
पालो आउँछ सबको यसै गरी सबै जान्छन्।
कान्धी काठ गरी सबै मलामीले लान्छन्,
कान्धी काठ गरी सबै मलामीले लान्छन्।
पालो आउँछ सबको यसै गरी सबै जान्छन्, पालो आउँछ सबको यसै
गरी सबै जान्छन्।
बाचुन्जेल सलामी मरेपछि सबै मलामी,
बाचुन्जेलको सलामी मरेपछि सबै मलामी,
ओ मरेपछि सबै मलामी,
ओ मरेपछि सबै मलामी।
श्री राधे हरि बोल। जय हो। नाच्नुहोस् है, नाच्नुहोस्। आज प्रथम दिवस, नाच्ने अभ्यास गर्दै गर्नुहोस्। निरन्तर 6 दिनसम्म यसरी नै नाच्नुपर्छ। जय हो। ए झरझराउँदो पैसा पनि मरेपछि जल्छ,
झरझराउँदो पैसा पनि मरेपछि जान्छ।
चिन्ता रूपी मुठो अब चितामाथि बल्छ, चिन्ता रूपी
मुठो अब चितामाथि जल्छ।
झरझराउँदो पैसा पनि मरेपछि जल्छ,
झरझराउँदो पैसा पनि मरेपछि जान्छ।
चिन्ता रूपी मुठो अब चितामाथि बल्छ,
चिन्ता रूपी मुठो अब चितामाथि जल्छ।
बाचुन्जेल सलामी मरेपछि सबै मलामी,
बाचुन्जेल सलामी मरेपछि सबै मलामी,
मरेपछि सबै मलामी,
हे मरेपछि सबै मलामी।
श्री राधे
हरि बोल।
जय हो। जय हो। ओ आज भन्दै भोलि भन्दै पुग्यो जीवन फेरो,
आज भन्दै भोलि भन्दै पुग्यो जीवन फेरो।
साथमा केही जाने छैन किन तेरो मेरो,
साथमा केही जाने छैन किन तेरो मेरो।
आज भन्दै भोलि भन्दै पुग्यो जीवन फेरो, आज भन्दै भोलि भन्दै पुग्यो जीवन फेरो। साथमा केही जाने छैन किन तेरो मेरो,
साथमा केही जाने छैन किन तेरो मेरो।
बाचुन्जेल सलामी मरेपछि सबै मलामी,
बाचुन्जेलको सलामी मरेपछि सबै मलामी,
ओ मरेपछि सबै मलामी, ए
मरेपछि सबै मलामी।
श्री राधे
हरि बोल।
जय हो। जय हो। अरे मेरो मेरो झमेलामा जीवन सबै गयो,
मेरो मेरो जीवन सबै गयो।
कृष्ण दर्शन गर्नलाई अन्तिम इच्छा रह्यो।
कृष्ण दर्शन गर्नलाई अन्तिम इच्छा रह्यो।
मेरो मेरो झमेलामा जीवन सबै गयो।
मेरो मेरो झमेलामा जीवन सबै गयो।
कृष्ण दर्शन गर्नलाई अन्तिम इच्छा रह्यो।
कृष्ण दर्शन गर्नलाई अन्तिम इच्छा रह्यो।
बाँचुन्जेल सलामी मरेपछि सबै मलामी।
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 ओ सुन सुन सबले सुन भागवतको कुरा। सुन सुन
सबले सुन भागवतको कुरा।
भक्ति ज्ञान नभइकन जीवन हुन्न पुरा। भक्ति ज्ञान नभइकन जीवन हुन्न पुरा। बाँचुन्जेल सलामी मरेपछि सबै मलामी।
बाँचुन्जेल सलामी मरेपछि सबै मलामी।
ओ मरेपछि सबै मलामी।
मरेपछि सबै मलामी।
ओ मरेपछि सबै मलामी।
मरेपछि सबै मलामी।
मलामी। कृष्ण कन्हैयालाल की भागवत महापुराण
जय हो। पुराण की जय।
आरती तयार छ भने आरती प्रज्वलित गर्नुहोस्। सृष्टि के कारण ब्रह्म मुनियों के कारण सुंदर रूप धरे श्री प्राणनाथ भजरे। सच्चिदानंद परमात्मा पूर्ण ब्रह्म भरता स्वामी पूर्ण ब्रह्म भरता। अक्षर ब्रह्म पुजारी, अक्षर ब्रह्म पुजारी, जो सृष्टि करता श्री प्राणनाथ भजरे। लीला श्री परमधाम अखंड की जो कोई गावे स्वामी प्रेम से जो गावे। आवागमन मिटावे, आवागमन मिटावे, मुक्ति फल पावे श्री प्राणनाथ भजरे। पढ़े श्री तारतम वाणी नित उठ ध्यान धरे प्रभु, नित उठ ध्यान धरे। श्री निज नाम को जपना, राधे राधे श्याम को जपना, कारज सिद्ध करे श्री प्राणनाथ भजरे। भक्तन के दुख हरता कलयुग पाप टरे स्वामी,
कलियुग पाप टरे।
मैं हूँ पतित अभागी,
मैं हूँ दीन भागी,
सतगुरु कृपा करे
स्वामी प्राणनाथ भजरे।
आप हो कृपा के सागर, कृपा करो स्वामी, अब दया करो स्वामी। अपना दीन उबारो, अपना दास उबारो, प्रभु अंतर्यामी श्री प्राणनाथ भजरे। बोलो प्राणनाथ भजरे स्वामी प्राणनाथ भजरे। ब्रह्म सृष्टि के कारण अपने भक्तों के कारण सुंदर रूप धरे श्री प्राणनाथ भजरे। आउनुहोस् अन्तिममा सबैजना मिलेर हात जोडेर प्रार्थना गर्दै गर्दै सन्ध्याको विश्राम गरौँ।